अध्याय 16 र 17। छिट्टै ब्रह्मज्ञानको प्राप्ति। यी दुई अध्यायमा एउटा धनाढ्य व्यक्तिले कसरी साईबाबाबाट तुरुन्तै ब्रह्मज्ञान प्राप्त गर्न चाह्यो त्यसको वर्णन छ। पूर्व विषयमा गएको अध्यायमा श्री चोलकरको सानो सङ्कल्प कस्तो किसिमले पूरा रूपमा सफल भयो त्यसको वर्णन गरिएको छ। श्री साईबाबाले प्रेम तथा भक्तिपूर्वक अर्पण गरिएको तुच्छ वस्तु पनि यहाँ खुसीसाथ स्वीकार गर्नुहुन्थ्यो र यदि अहङ्कारसहित चढायो भने त त्यो अस्वीकृत गरिन्थ्यो भन्ने कुरा यो कथामा स्पष्टसँग देखाउनु भएको थियो। पूर्ण सच्चिदानन्द हुनुभएकोले उहाँ बाहिरी आचार विचारहरूलाई विशेष महत्त्व दिनुहुन्थ्यो र विनम्रताका साथ आदरसहित चढाएको वस्तुलाई स्वागत गर्नुहुन्थ्यो। वास्तवमा हेर्ने हो भने सद्गुरु साईबाबा भन्दा बढी दयालु र हितैषी यो संसारमा अर्को को हुन सक्दछ? उहाँको तुलना सम्पूर्ण इच्छाहरूलाई पूर्ण गर्ने चिन्तामणि या कामधेनुसँग पनि हुन सक्दैन। जुन अनमोल खानीको प्राप्ति हामीलाई सद्गुरुबाट हुन्छ त्यो कल्पनाभन्दा पनि पर छ। ब्रह्मज्ञानको इच्छाले आएका एक धेरै धनी व्यक्तिलाई श्री साईबाबाले कस्तो किसिमले उपदेश दिनुभयो त्यो सब सुनौँ। एउटा धनी व्यक्ति आफ्नो जीवनमा सबै प्रकारले सम्पन्न थियो। उसको साथमा असङ्ख्य सम्पत्ति, घोडा, जमिन र अनेक दास तथा दासीहरू थिए। बाबाको कीर्ति उसको कानमा पुग्न साथ उसले आफ्नो एउटा मित्रसँग भन्यो, मेरा लागि अब कुनै वस्तुको अभिलाषा बाँकी रहेको छैन, त्यसैले अब शिरडी गएर ब्रह्मज्ञान प्राप्त गर्नुपर्छ। यदि कुनै प्रकारले त्यो प्राप्ति भयो भने म सबभन्दा बढी खुसीको हुन सक्छ। उसको मित्रले सम्झाए, ब्रह्मज्ञानको प्राप्ति विशेष गरेर सधैँभर स्त्री, स्नान, सन्तान र धन कमाउने काममा फसिरहेको तिमी जस्तो मोहग्रस्त व्यक्तिको लागि सजिलो छैन, जसले भुलेर पनि कहिल्यै एक फुटेको कौडीको पनि दान दिँदैन। त्यस्तो तिम्रो ब्रह्मज्ञानको आकाङ्क्षाको पूर्ति कसले गर्ला? आफ्नो मित्रको सल्लाहलाई वास्ता नगरेर त्यो व्यक्ति आउन जानको लागि एउटा टाँगा लिएर शिरडी आएर सिधै मस्जिदमा पुग्यो। साईबाबालाई दर्शन गरेर उहाँको चरणमा पर्यो र प्रार्थना गर्यो, हजुरले यहाँ आउने सबै मान्छेलाई थोरै समयमा नै ब्रह्मदर्शन गराइदिनुहुन्छ रे। यो कुरा सुनेर मात्र म धेरै टाढाबाट यतिको बाटो हिँडेर आएको हुँ। म यो यात्राले धेरै थकान गएको छु। यदि कहीँ कसैलाई मलाई ब्रह्मज्ञानको प्राप्ति भइदियो भने म यो कष्ट उठाउन थोरै सफल र सार्थक भएको सम्झिनेछु। बाबाले भन्नुभयो, मेरा प्रिय मित्र, यस्तो अधीर नहुनुहोस्। म तपाईँलाई चाँडै नै ब्रह्मको दर्शन गराइदिनेछु। मेरो सबै व्यवहार नगदमै हुन्छ र म कहिले उधारो गर्दिनँ। यसकारण अनेकौँ व्यक्तिहरू धन, स्वास्थ्य, शक्ति, मान, पद, आरोग्य र त्यस्तै अरू कुराको इच्छापूर्तिको लागि म छेउ आउँछन्। ब्रह्मज्ञानको पिपासु यस्तो तपाईँ जस्तो विरलै आउँछन्। भौतिक वस्तुहरूको इच्छाले यहाँ आउने मान्छेहरूको केही अभाव छैन, तर आध्यात्मिक विषय जान्न खोज्नेको आगमन त यहाँ ज्यादै नै दुर्लभ छ। जब तपाईँ जस्तो महानुभाव यहाँ आएर मलाई ब्रह्मज्ञान दिनको लागि जोड गरिरहनु भएको छ भने मलाई यो क्षण मेरो निम्ति ज्यादै नै धन्य तथा मङ्गलमय छ भन्ने लाग्छ। म खुसीसाथ तपाईँलाई ब्रह्मदर्शन गराइदिनेछु। यदि भनेर बाबाले उसलाई ब्रह्मदर्शन गराउनको लागि आफ्नो नजिकै बसाउनु भयो र यताउताका चर्चामा लगाइदिनु भयो, जसबाट केही समयको लागि त्यसले आफ्नो प्रश्न भुल्यो। उहाँले एउटा बालकलाई बोलाएर नन्दु माडबौरी कहाँबाट 5 रुपियाँ सापट ल्याउन पठाउनु भयो। लड्काले आएर नन्दुको केही पत्ता छैन, उसको घरमा ताल्चा मारिदिएको छ भनी बतायो। बाबाले फेरि उसलाई अर्को व्यापारी कहाँ पठाउनु भयो। यसपटक पनि लड्का रुपियाँ ल्याउन सफल नै रह्यो। त्यो प्रयोगलाई 2-3 पटक दोहोऱ्याउँदा पनि परिणाम पहिलेको जस्तै नै निक्ल्यो। बाबा स्वयं ब्रह्मको सगुण अवतार हुनुहुन्थ्यो भन्ने थाहा छ। यहाँ यो 5 रुपियाँ जस्तो सानो रकमको वास्तवमा उहाँलाई आवश्यकता नै के थियो र भन्ने प्रश्न उठ्न सक्दछ। अनि त्यस्तो ऋण प्राप्त गर्न उहाँले यस्तो कठिन परिश्रम किन गर्नुभयो? उहाँलाई यसको बिल्कुलै आवश्यकता नै थिएन। नन्दुजी घरमा छैनन् भन्ने कुरा उहाँलाई पुरै मात्रामा थाहा थियो होला। यो नाटक त उहाँले केवल ब्रह्मज्ञान खोज्ने व्यक्तिको परीक्षा गर्नको लागि नै रच्नु भएको थियो। ब्रह्म जान्न इच्छा गर्ने महाशयजीको साथमा नोटका अनेकौँ खात थिए। यदि त्यो व्यक्ति साँच्चै नै ब्रह्मज्ञान प्राप्त गर्न पुरै इच्छित भएको भए यदि समयसम्म शान्त भएर नै बस्दैनथ्यो। बाबा व्यग्रतापूर्वक 5 रुपियाँ सापट मागेर ल्याउन बालकलाई यताउता दौडाइरहनु भएको बखतमा ऊ दर्शक बनेर नै बसिरहँदैनथ्यो। बाबाले आफ्नो वचन पुरा गरेर ऋण अवश्य नै चुकाउनुहुनेछ भन्ने कुरा उसलाई थाहा थियो। बाबाले चाहनु भएको रकम ज्यादै नै थोरै थियो तापनि त्यसले स्वयं दिने अठोट गर्न असमर्थ नै भयो र 5 रुपियाँ सापटी दिनेसम्मको साहस गर्न सकेन। पाठक, अलिकति विचार गर्नुहोस् कि यस्तो व्यक्ति बाबाबाट विश्वको अति नै श्रेष्ठ वस्तु ब्रह्मज्ञान प्राप्त गर्न आएको छ। यदि बाबासँग खास प्रेम गर्ने अरू कुनै व्यक्ति भएको भए ऊ केवल दर्शक मात्र नबनी तुरुन्तै 5 रुपियाँ दिइहाल्थ्यो। तर यो महाशयको अवस्था त बिल्कुलै उल्टो थियो। उसले न रुपियाँ दियो न शान्त नै भएर बस्यो।
बरु छिटो फर्कने तयारी गर्न लागेर अधैर्य भएर बाबासँग भन्यो, अरे बाबा, कृपापूर्वक मलाई छिटो ब्रह्म ज्ञान दिनुहोस्। बाबाले उत्तर दिनुभयो, मेरा प्यारा मित्र, के यो नाटकबाट तिम्रो सम्झना केही आएन? म तिमीलाई ब्रह्म दर्शन गराउनको लागि नै त कोसिस गरिरहेथेँ। छोटकरीमा तात्पर्य यो हो कि ब्रह्मज्ञान गर्नको लागि पाँच वस्तुलाई त्याग गर्नुपर्छ। पाँच प्राण, पाँच इन्द्रिय, मन, बुद्धि तथा अहङ्कार। यो हो ब्रह्मज्ञान। आत्मज्ञान या ब्रह्मज्ञानको बाटो पनि तसबारको धारणा हिँड्नु जस्तै गाह्रो छ। श्री साईबाबाले यो विषयमा लम्बा चौडा वक्तव्य दिनुभयो, जसको सारांश यो हो कि ब्रह्मज्ञान र आत्मानुभूतिका लागि चाहिने योग्यताहरू। सामान्य खाले मानिसहरूलाई प्राय आफ्नो जीवनकालमा ब्रह्मको दर्शन हुँदैन। त्यसको प्राप्तिका लागि केही योग्यताहरू हुनु पनि अत्यन्त आवश्यक छ। मुमुक्षुत्व, जो म बन्धनमा छु भन्ने सोच्दछ र त्यो बन्धनबाट मुक्त हुन चाहन्छ भने उसले त्यो आफ्नो ध्येय प्राप्तिको लागि उत्सुकता र दृढ सङ्कल्प साथ प्रयत्न गर्दै रहनुपर्छ। साथै उसले परिआउने प्रत्येक परिस्थितिको सामना गर्न तयार रहिरहन सक्नुपर्छ। त्यस्तो मान्छे मात्र आध्यात्मिक मार्गका हिँड्न योग्य हुन्छ। विरक्ति, यो लोक र परलोकमा समेत सम्पूर्ण पदार्थहरूमा उदासीनताको भाव हुनुपर्छ। कर्मबाट पैदा हुने यो लोकको सबै पदार्थहरूमा त्यस्तै लाभ र प्रतिष्ठामा जबसम्म उदासीनता उत्पन्न हुँदैन त्यहाँसम्म त्यो व्यक्तिलाई आध्यात्मिक जगतमा प्रवेश गर्ने अधिकार छैन। अन्तर्मुखता, ईश्वरले हाम्रा इन्द्रियहरूको रचना यस्तो बनाएका छन् कि तिनको स्वाभाविक वृत्ति सदैव बाहिरतर्फ नै खिचिएको हुन्छ। हामीलाई सधैँ नै बाहिरकै ध्यान रहन्छ, न कि भित्रको। जो आत्मदर्शन र दिव्य जीवनको इच्छुक छन् तिनीहरूले आफ्नो दृष्टि अन्तर्मुखी बनाएर आफैभित्र नै लीन हुन्छन्। पापबाट शुद्धि, जबसम्म मानिसले दुष्टमा त्यागेर दुष्कर्म गर्न छोड्दैन त्यहाँसम्म न त उसलाई पूर्ण शान्ति नै मिल्छ न मन नै स्थिर हुन्छ। उसले बुद्धिको बलद्वारा मात्र ज्ञान लाभ गर्न कदापि सक्दैन। उचित आचरण, जबसम्म मनुष्य साँचो बोल्ने त्यागी र अन्तर्मुखी बनेर ब्रह्मचर्य व्रतको पालना गर्दै जीवन बिताउँदैन त्यहाँसम्म उसलाई आत्मज्ञान सम्भव हुँदैन। सार वस्तु ग्रहण गर्नु। वस्तुहरू दुई प्रकारका हुन्छन्, नित्य र अनित्य। पहिलो आध्यात्मिक विषयहरूसँग सम्बन्धित छ र त्यस्तै दोस्रो सांसारिक विषयहरूसँग। मनुष्यहरूलाई यी दुईकै सामना गर्नुपर्छ। उसले विवेकद्वारा कुनै एउटाको छनौट गर्नुपर्छ। विद्वान मानिस अनित्यभन्दा नित्यलाई बढी कल्याणकारी ठान्दछन्, तर जो मूर्ख बुद्धि भएका छन् ती आसक्तिको वशमा परेर अनित्यलाई नै श्रेष्ठ ठानी त्यसैतिर लाग्दछन्। मन र इन्द्रियहरूलाई वश गर्नु। शरीर एउटा रथ हो, आत्मा त्यसको स्वामी र त्यस्तै बुद्धि सारथी हो। मन लगाम हो र इन्द्रियहरू त्यसका घोडा। इन्द्रिय नियन्त्रण नै त्यसको बाटो हो। जो कम बुद्धिका छन् र जसका मन चञ्चल छन् तथा जसका इन्द्रियहरू सारथीका दुष्ट घोडा जस्ता छन् ती आफ्नो गन्तव्य ठाउँमा पुग्दैनन् र जन्म मृत्युको चक्रमा नै घुमिरहन्छन्। तर जो विवेकशील छन्, जसले आफ्नो मनलाई नियन्त्रण गरेका छन् तथा जसका इन्द्रियहरू सारथीका असल घोडाहरू जस्तै नियन्त्रणमा छन्, तिनीहरू नै गन्तव्य ठाउँमा पुग्न सक्दछन्। अर्थात् तिनीहरूलाई परम पदको प्राप्ति हुन जान्दछ र तिनीहरूको पुनर्जन्म हुँदैन। जो व्यक्तिले आफ्नो बुद्धिद्वारा मनलाई वशमा गरेको हुन्छ त्यसले अन्त्यमा आफ्नो लक्ष्य प्राप्त गरी सर्वशक्तिमान भगवान विष्णुको लोकमा पुग्न जान्छ। मनको पवित्रता। जबसम्म मनुष्यले निष्काम कर्म गर्दैनन् तबसम्म उसलाई चित्तको शुद्धि तथा आत्मदर्शन सम्भव छैन। विशुद्ध मनमा नै विवेक र वैराग्य उत्पन्न हुन्छन्, जसबाट आत्मदर्शनको बाटोमा प्रगति हुन जान्छ। अहङ्कार शून्य नभइकन तृष्णाबाट छुटकारा पाउन सम्भव छैन। विषय वासना आत्मानुभूतिको बाटोमा विशेष बाधा हुन्छ। म शरीर हुँ भन्ने धारणा एउटा भ्रम हो। यदि तिमीलाई आफ्नो जीवनको ध्येय प्राप्त गर्ने अभिलाष छ भने यो धारणा र आसक्तिलाई पुरै त्याग गर। गुरुको आवश्यकता। आत्मज्ञान यति गूढ रहस्यमय छ कि आफ्नो प्रयत्नले मात्र त्यसको प्राप्ति सम्भव छैन। यसकारण आत्म साक्षात्कार गरिसकेको गुरुको सहायता परमावश्यक छ। यस्ता गुरुको कृपाबाट सजिलैसँग जो पाइन सकिन्छ त्यो कुरा अत्यन्त कठिन परिश्रम र कष्ट गरेर पनि अरूले के दिन सक्छन् जसले स्वयं त्यो बाटो पछ्याएर अनुभव गरेको छ। त्यसैले मात्र आफ्नो शिष्यलाई पनि सरलतापूर्वक पाइला पाइलामा आध्यात्मिक उन्नति गराउन सक्दछ। अन्त्यमा ईश्वरको कृपा परमावश्यक छ। जब भगवान कसै उप कृपा गर्नुहुन्छ अनि उसलाई विवेक र वैराग्य दिएर यो भवसागरबाट पार गरिदिनुहुन्छ। यो आत्मानुभूति न त नाना प्रकारका विद्या र बुद्धिद्वारा हुन सक्छ न त सुखका विद्याद्वारा नै। यसको लागि जो कोहीलाई यहाँ आत्माले वरण गर्दछ त्यसैलाई प्राप्त हुन्छ तथा त्यसैको अगाडि आत्माले आफ्नो स्वरूप प्रकट गर्दछ। कठोपनिषदमा यस्तो नै वर्णन गरिएको छ। बाबाको उपदेश। जब यो उपदेश समाप्त भयो अनि बाबाले त्यो महाशयलाई भन्नुभयो, लौ महाशय, तपाईँको जीवनमा 5 रुपियाँको 50 गुणा रुपियाँको रूपमा ब्रह्म छन्, त्यसलाई कृपया बाहिर निकाल्नुस् त। उसले नोटका कित्ता बाहिर निकालेर गन्दा 10-10 का 25 नोट देखेर सबैलाई अत्यन्त आश्चर्य भयो। त्यो महाशय पानी पानी भएर बाबाका चरणमा परेर आशीर्वादको प्रार्थना गर्न लाग्यो। अनि बाबाले भन्नुभयो, आफ्नो ब्रह्मको यो बन्डल लपेट्नुहोस्। जहिलेसम्म तपाईलाई लोभ र ईर्ष्याबाट पुरा छुटकारा हुँदैन त्यति बेलासम्म तपाईले ब्रह्मको सत्य स्वरूप जान्न सक्नुहुन्न। जसको हृदय धन, सन्तान र ऐश्वर्यमा लागेको छ उसले यी सबै आसक्तिहरूलाई नत्यागिकन कसरी ब्रह्म जान्ने आशा गर्न सक्दछ? आसक्तिको भरम र धनको तृष्णा दुःखका एक भुमरी हो जसमा अहंकार र ईर्ष्यारूपी गोहीको बास छ। जो इच्छा रहित हुन्छ त्यसले मात्र यो भवसागर पार गर्न सक्छ। तृष्णा ब्रह्मको आपसी सम्बन्ध यस्तै प्रकारको छ। यसकारण यिनीहरू आपसमा कट्टर शत्रु हुन्। जहाँ लोभ छ त्यहाँ ब्रह्मको चिन्तन या ध्यानको लागि स्थान नै हुँदैन। अनि लोभी मानिसलाई विरक्ति र मोक्षको प्राप्ति कसरी हुन सक्दछ? लालची मानिसलाई न त शान्ति हुन्छ न त सन्तोष नै, न ऊ दृढ निश्चय नै हुन्छ। यदि कणमात्र पनि लोभ मनमा बाँकी रह्यो भने सबै गरिएका साधना व्यर्थ भयो भन्ने सम्झनुपर्छ। एउटा उत्तम साधक यदि फल पाउने इच्छा या आफ्ना कर्तव्यहरूको फल पाउने भावनाबाट मुक्त भएन र यदि ती कुराप्रति उसमा अरुचि उत्पन्न भएन भने सबै कुरा व्यर्थ नै हुन्छ। ऊ आत्मज्ञान प्राप्त गर्न सफल हुन सक्दैन। जो अहंकारी हुनुको साथै सधैँभर विषय चिन्तामा डुबेको हुन्छ त्यस उप गुरुका उपदेशहरूको तथा शिक्षाको कुनै प्रभाव हुँदैन। त्यसैले मनको पवित्रता अत्यन्त आवश्यक छ, किनभने त्यो नभई आध्यात्मिक साधनाहरूको केही महत्त्व हुँदैन। त्यो खालि देखाउनको लागि मात्र हुन्छ। त्यसैले जसले जो बाटो आफ्नो बुद्धिले पछ्याउन सक्ने लाग्दछ त्यसैले त्यसलाई नै लिनुमा कल्याणकारी हुन्छ। मेरो ढुकुटी पूर्ण छ, म प्रत्येकको इच्छा अनुसार त्यसलाई पूर्ति गर्न सक्छु। तर मैले पात्रको योग्यता अयोग्यताको पनि ध्यान राख्नुपर्छ। मैले जे जति भनिरहेको छु ती कुरालाई तपाईले एकाग्र भएर सुन्नुभयो भने तपाईलाई निश्चय नै लाभ हुनेछ। यो मस्जिदमा बसेर कहिल्यै झुटो बोल्दिनँ। घरमा कुनै अतिथिलाई निमन्त्रण दिएको बखतमा उसको साथमा परिवार, अरू मित्र र सम्बन्धी आदि पनि भोजन गर्नको लागि निमन्त्रित हुन्छन्। बाबाद्वारा धनी महाशयलाई दिएको यो ज्ञानरूपी भोजनमा मस्जिदमा उपस्थित सबै मानिस उपस्थित थिए। बाबाको आशीर्वाद प्राप्त गरेर सबै मानिसहरू त्यो धन महाशयसँगै हर्ष र सन्तोषपूर्वक आफ्ना घर फर्किए। बाबाको विशेषता। यस्ता सन्त अनेकौं छन् जसले घर त्यागी जङ्गलका गुफाहरूमा या झुपडीहरूमा एकान्त बास गर्दै आफ्नो मुक्ति या मोक्ष प्राप्तिको प्रयत्न गरिरहेका छन्। तिनीहरू अरूलाई अलिकति मात्र पनि वास्ता नगरेर सधैँ ध्यानमा नै रहन्छन्। श्री साई बाबा यस्तो प्रकृतिको हुनुहुन्थ्यो। उहाँको कुनै घरद्वार, स्त्री तथा सन्तान र नजिकका या टाढाका नातेदार थिएनन्, तैपनि उहाँ संसारमा नै बस्नुहुन्थ्यो। उहाँ केवल चाचार घरबाट भिक्षा लिएर सधैँ निमको रुखमुनि बस्नुहुन्थ्यो र सम्पूर्ण सांसारिक व्यवहार गरी नै रहनुहुन्थ्यो। यो संसारमा रहेर कस्तो प्रकारले आचरण गर्नुपर्छ भन्ने कुरा पनि शिक्षा दिनुहुन्थ्यो। आफूले भगवान प्राप्त गरिसकेपछि मानिसहरूको कल्याणको निम्ति प्रयत्न गर्ने किसिमका साधु या सन्त ज्यादा जसो विरलै हुन्छन्। यी साई बाबा यी सबैमा माथिल्लो हुनुहुन्थ्यो। त्यसैले हेमाड पन्त भन्छन्, त्यो देश धन्य हो जो त्यो परिवार धन्य हो तथा ती आमा बाउ धन्य हुन् जहाँ साई बाबाका रूपमा त्यो असाधारण परम श्रेष्ठ अनमोल विशुद्ध रत्न उत्पन्न भयो।